उसलाई गिफ्ट दिएको थिएँ। अनि त्यसपछि
को हो त्यो साथी भन्नु पऱ्यो, क्यामेराले त्यहाँ हेऱ्यो भने के भन्ला भोलि।
छ नि मेरो, मैले उसलाई
बर्थडे गिफ्ट कि दसैँ तिहार?
होइन, उसलाई सरप्राइज गिफ्ट दिएको थिएँ।
सरी गिफ्ट, सरी गिफ्ट।
होइन, सरप्राइज गिफ्ट दिएको थिएँ उसलाई। पहिलाको डिओ थियो, अहिले भेस्पा छ।
वाह, भेस्पा छ भने कुन कलरमा छ?
भेस्पा कुन क्रिममा 4 lakhs।
Italian model नै रहेछ, दुईवटा खालको मोडल छ होइन?
इटालियन। ओ सब थाहा रहेछ नि।
वाह,
होइन, मेरो त पहिला त एकदमै क्या जे मलाई त्यही लाउँथेँ नि त, तर पछि थाहा भयो कि अरू जेसुकै गरे बरु सस्तो लुगा लाऊ, स्किनको लागि चाहिँ राम्रै लाउनु पर्ने छ भने थाहा भयो। यो किनेको आइफोन एक्स होइन, यो चाहिँ के भयो भने किनेको 3-4 महिनामा एउटा ड्याममै फुट्यो होइन, फुट्यो नै।
Which one?
अनि फेरि त्यसकै भएर यही किन्नु पऱ्यो भने चाहिँ मलाई एउटा यो मोबाइलको अब सपोज 180मा पाउँथ्यो भने मलाई दुइटा एकैचोटि किन्नु पर्दा 4 जति पऱ्यो। अनि तिम्रो आइफोन थियो नि पहिलाको, अनि त्यो चाहिँ कसले किनिदिएको तिमीलाई? कसले गिफ्ट दिएको?
त्यो गिफ्ट थियो पहिला, बाहिरबाट गिफ्ट आएको थियो तर
कसले गिफ्ट दियो तिमीलाई? कसले बाहिरबाट दिएको मलाई भन्न। अहिले झुटो बोल्नु मिल्दैन नि त क्यामेराको अगाडि। आइफोन कसले गिफ्ट दिएको?
लङ टाइम ब्याकको कुरा हो, त्यति याद छैन मलाई। होइन, अनि त्यस्तो हेरेर के फाइदा मलाई, उसले फेरि रिटर्न ब्याक लग्यो नि त त्यो फोन।
हो कसम
Seriously, that happened? दुईटा भन्नु।
दिएको छु। Latest Samsung TV.
TV? Okay, कसको घरमा छ त्यो?
मेरो मिल्ने साथी घरमा छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
कसले गर्छ बेसी? कसले गर्छ? मैले होला। ऊ हेरी
अहिले चाहिँ मैले गर्छु।
अहिले चाहिँ मलाई कस्तो
किनकि पूजाजीले इन्टरभ्यूमै भन्नुभएको छ कि कम खर्च गर्छ भनेर है भन्नुभएको थियो।
होइन,
ओके, सो या तपाईँको लागि यो क्वेसन, तपाईँले सबभन्दा बढी मेकअपमा कति खर्च गर्नुभएको छ? एक्सपेन्सिभ मेकअप
मेकअपमा आजकल चाहिँ अब अलिकति, किनभने पहिला चाहिँ जे पायो त्यही मेकअप लाउँथेँ, अनि स्किनको लागि चाहिँ एकदमै राम्रो राम्रो प्रडक्टहरू युज गर भन्नुहुन्थ्यो नि त। अनि त्यही भएर अहिले चाहिँ अलिकति महँगै नै हुन्छ, किनभने एउटा फाउन्डेसनकै भनौँ न, अब हुडाको चलाउँछु होइन, अलिक महँगै नै पर्छ।
कति पर्छ त्यसको?
हुडाको अब त्यो बोतल बोतल अनुसार हुन्छ। मैले अहिले चलाइरहेको चाहिँ 8000वालाको हुडा युएसबाट, युएसबाटै डाइरेक्ट आउने ठाउँ होइन, युएसबाट यहाँ आउँछ क्या, त्यो सिभिल मलको मुनि छ, त्यो चाहिँ युएसको मात्रै प्रडक्ट आउँछ क्या।
नेपालमै किन्नुहुन्छ कि बाहिर? युएसमै 8000 पर्छ आउँदा। सो आकाशीले अहिलेसम्म मेकअपको लागि एक्सपेन्सिभ कति खर्च गर्नुभएको छ?
मैले त्यस्तो युज गर्दैन, मैले त्यही हेयर को व्याक्स लिने हो, व्याक्स त्यस्तै अब अहिले थाइल्यान्डबाट मगाउँछु। त्यस्तै नर्मली धेरै महँगो पर्दैन, त्यही 1500 2000 पर्छ त्यस्तै।
Okay, expensive hair product 8000को मेकअप लाउँदा यस्तो मेरो भन्दा स्किन।
उडाएको क्या मलाई, उडाएको, मलाई उडाएको। अँ होइन, मेरो त पहिला त एकदमै क्या जे मलाई त्यही लाउँथेँ नि त, तर पछि थाहा भयो कि अरू जेसुकै गरे बरु सस्तो लुगा लाऊ, स्किनको लागि चाहिँ राम्रै लाउनु पर्ने छ भने थाहा भयो।
ओके, अनि अहिलेसम्मको एक्सपेन्सिभ तपाईँले किन्नुभएको ग्याजेट मोबाइल
मोबाइल चाहिँ मेरो यही नै होला, किन भनौँ न, यो किनेको आइफोन एक्स होइन, यो चाहिँ के भयो भने किनेको 3-4 महिनामा एउटा ड्याममै फुट्यो होइन, फुट्यो नै।
which one?
अनि फेरि त्यसकै भएर यही किन्नु पऱ्यो भने चाहिँ मलाई एउटा यो मोबाइलको अब सपोज 180मा पाउँथ्यो भने मलाई दुइटा एकैचोटि किन्नु पर्दा 4 जति पऱ्यो।
तपाईँले कति खर्च गर्नुभएको छ एक्सपेन्सिभ मोबाइलमा?
मोबाइलमा मैले आफ्नै कमाइले किनेको भनेको फोन हो यो होइन। लाइफमा फर्स्ट टाइम कहाँको फोन, लाइफमा फर्स्ट टाइम फोन किनेको होइन यही हो होइन। सबैभन्दा महँगो भनौँ कि अब मैले कमाएर आफै किनेको चाहिँ यो फोन।
अनि तिम्रो आइफोन थियो नि पहिलाको, अनि त्यो चाहिँ कसले किनिदिएको तिमीलाई? कसले गिफ्ट दिएको?
त्यो गिफ्ट थियो पहिला, बाहिरबाट गिफ्ट आएको थियो तर
कसले गिफ्ट दियो तिमीलाई? कसले बाहिरबाट दिएको मलाई भन्न। अहिले झुटो बोल्नु मिल्दैन नि त क्यामेराको अगाडि। आइफोन कसले गिफ्ट दिएको?
लङ टाइम ब्याकको कुरा हो, त्यति याद छैन मलाई पहिला कसैले गिफ्ट दिएको होला। तर यो चाहिँ मैले आफ्नै मेहनतले किनेको, पैसाले।
झुटो भन। आइफोन कसले गिफ्ट दियो तिमीलाई भन अब खुलो।
थाहा छैन मलाई, पहिला साथीले गिफ्ट दिएको मलाई।
को साथी? नाम भन्नु पऱ्यो, साथीको नाम भन्नु परेन? उसले के भन्छ हेरेर त्यो गिफ्ट दिनेले
कसले?
त्यो साथीले मन दुखाउनु होला नि, आकाशीले त मेरो नाम पनि भन्नुभयो।
साथीले। अनि भन, आइफोन कसले गिफ्ट दिएको, साथीको नाम भन, thank you भन।
होइन, अनि त्यस्तो हेरेर के फाइदा मलाई, उसले फेरि रिटर्न ब्याक लग्यो नि त त्यो फोन,
हो कसम
Seriously, that happened? My God.
Return ब्याकै लग्यो, दिएको मैले।
Okay, that's really sad. पक्कै यसमा अलिकति स्याड स्टोरी लुक्या छ जस्तो लाग्यो। You want to reveal?
गिफ्ट पनि लिने अनि दिने पनि हुन्छ फेरि।
तपाईँ फेरि ज्ञानहरू दिने पनि मागेपछि दिनै पऱ्यो जसले दियो होइन।
होइन, मैले चलाउनु मलाई लागेन, ग्रान्टेड गरे जस्तो त्यो हुन्छ नि, त्यही भएर।
अँ त्यस्तो नि हुन्छ।
तपाईँको यो फोन कुन मोडलको?
यो स्यामसङ नोट 8 हो। मैले अलिक सस्तै पर्छ अहिले त, नयाँ नयाँ फोन आएको छ, त्यसले गर्दा अलिक प्राइस घटेछ।
अहिले कति पर्छ बजारमा?
मैले यो लिँदाखेरि 1 लाख 2,000 भएको थियो।
तपाईँको एक्सपेन्सिभ भेहिकल अहिलेसम्मको?
भेहिकल मेरो त्यही इको स्पोर्ट थियो, 38।
अनि तपाईँको स्कुटर कतिको थियो पहिला?
पहिलाको डिओ थियो, अहिले भेस्पा छ।
वा, भेस्पा छ, कुन कलरमा छ?
भेस्पा कुन क्रिममा 4 lakhs।
Italian model नै रहेछ, दुईवटा खालको मोडल छ होइन?
अँ, इटालियन। ओ, सब थाहा रहेछ नि।
या, भेस्पा हरेक केटीले चाहिँ गिफ्ट त होइन नि, गिफ्टेड योरसेल्फ, आफूले आफूलाई गिफ्ट दियो होला।
के थाहा त्यो गिफ्ट हो कि के थाहा अब त्यो,
आफै।
सो आकाशलाई चाहिँ अब डाउट छ कि अब गिफ्ट आउँछ गाडीहरू
उसको फोन गिफ्ट आयो भने त मेरो नि स्कुटी गिफ्ट आउँछ।
गिफ्ट होइन नि त्यो त, दिएँ त फेरि ब्याग दिएँ त मैले, गिफ्ट
के हो त? ए, त्यो अब म त त्यस्तो ब्याग दिने चलन छैन, पायो त पायो।
पायो टच।
अँ, पच।
सो या, तपाईँको चाहिँ भेहिकल अहिलेसम्म एक्सपेन्सिभ कुन छ?
त्यही एउटै भेहिकल छ, भक्सवागन भेन्टो,
कति पर्छ अहिले त्यसको?
45 लाख जस्तो पर्छ।
अनि पहिला बाइकहरू कति, कुन चाहिँ एक्सपेन्सिभ चलाउनु भएको छ?
मैले एक्सपेन्सिभ बाइक त्यही एफजी चलाउँथेँ पहिला, अहिले चाहिँ स्कुटी पनि छ, बाइक चाहिँ छ उता बाहिर घरमा छ, यहाँ चाहिँ स्कुटी र त्यही गाडी छ, त्यही डिओ।
कुन स्कुटर छ?
दियो।
ओके, सो अहिलेसम्म एक्सपेन्सिभ गिफ्ट यहाँले कसलाई दिनुभएको र यहाँले पाउनु भएको?
मैले एक्सपेन्सिभ गिफ्ट दिएको छु, लेटेस्ट स्यामसङ टिभी।
दुइटै भनौँ। टिभी। ओके, कसको घरमा छ त्यो?
मेरो मिल्ने साथी घरमा छ, उसलाई गिफ्ट दिएको थिएँ। अनि त्यसपछि
को हो त्यो साथी भन्नु पऱ्यो, क्यामेराले त्यहाँ हेऱ्यो भने के भन्ला भोलि।
छ नि मेरो, मैले उसलाई
बर्थडे गिफ्ट कि दसैँ तिहार?
होइन, उसलाई सरप्राइज गिफ्ट दिएको थिएँ।
सरी गिफ्ट दियो, सरी गिफ्ट
होइन, सरप्राइज गिफ्ट दिएको थिएँ उसलाई।
He knows that.
अनि उसलाई भनेको थिएँ नि त मैले, सरप्राइज गिफ्ट दिएको थिएँ त्यही।
Okay, अनि तपाईँलाई अहिलेसम्म आएको एक्सपेन्सिभ गिफ्ट?
एक्सपेन्सिभ मलाई चाहिँ कसरी दिएछ?
आकाशजी, तपाईँ त्यसो भए सुन्न सक्नुहुन्छ, उहाँलाई अहिलेसम्म गिफ्ट दिएको छैन, गएर एउटा गिफ्ट दिइहाल्नुहोस् प्लिज।
दिइरहेको छु, कतिचोटि दिने अब।
म आफै नै गिफ्ट उहाँको लागि हो क्या, एक्सपेन्सिभ थियो पनि।
नदिएको।
सो आकाशजी, तपाईँले चाहिँ अहिलेसम्म पाउनुभएको एक्सपेन्सिभ गिफ्ट र आफूले दिएको?
मैले एक्सपेन्सिभ गिफ्ट पाएको भनेको
त्यो आइफोन याद आउँछ कि?
आइफोन हो,
होइन,
आइफोन हो।
मैले 2 वर्ष अगाडि पाएको थिएँ एउटा, 2 वर्ष अगाडि पाएको थिएँ मैले सबभन्दा ठुलो टिभी पाएको थिएँ, टिभी
मैले चाहिँ त्यही
कुन चाहिँ ब्रान्ड?
स्यामसङ ब्रान्डको सबभन्दा ठुलो टिभी गिफ्ट पाएको।
उहाँले दिनुभएको त होइन नि यो एन्सर।
उहाँले दिएको होइन, उहाँले त अस्ति भर्खर एउटा साथीले दिएको होइन, मैले 2 वर्ष अगाडि पाएको थिएँ।
ओके, तपाईँले चाहिँ अरूलाई दिएको?
के दियो तिमीले?
कसरी भन्नु म?
यसरी दिएको थिएँ कि मेरो ब्याङ्क ब्यालेन्स नै सकिएको थियो होइन,
के थियो त्यो?
मैले स्कुटी दिएको थिएँ,
भेस्पा त होइन नि 4 ल्याक्सको।
भेस्पा दिएको।
Oh my God!
त्यो हजुरलाई अर्कोले दिएको होइन त्यो, ए किनेको हजुरले?
म त किनेको आफै।
मैले चाहिँ बर्थडे गिफ्ट होइन, बर्थडे गिफ्ट बर्थडे गिफ्ट
तपाईँको राशि एउटै भएर आन्सर मिल्या हो। लास्टमा एक्सक्युज थियो, हाम्रो राशि मिल्छ, त्यसरी आन्सर पनि मिल्छ।
मिथुन। अनि
बर्थडे गिफ्ट दिएको।
ओके, स्किपिङ this question. अहिलेसम्म तपाईँले गर्नुभएको एक्सपेन्सिभ मुभी?
मैले गरेको सबभन्दा एक्सपेन्सिभ मुभी
प्रोड्युसरको खर्च भयो कि हाम्रो
एउटा आफ्नो आएको, एउटा चाहिँ प्रड्युसरले बढी खर्च गरे।
मैले आएको चाहिँ अबको सम्झना बिर्सना भन्ने फिल्म हो। त्यसमा मैले मजाले पाएको, अनि पोइ परेमा नि मजाले पाएको।
अनि तपाईँको एकदम बढी बजेट भएको फिल्म?
मेरो एकदम बढी बजेट भएको फिल्म भनेको रामकाली हो।
तपाईँ के भन्नुहुन्छ, अहिलेसम्म एकदम धेरै बजेट भएको फिल्म गर्नुभयो?
पाएको मुभी मैले सम्झना बिर्सना नै हो र कोही प्रकारले पनि हो। र बढी खर्च भएको मुभी चाहिँ
सम्हालिन्छ पनि है साँच्ची, खर्च सम्हालिन्छ पनि।
एक्सपेन्सिभ खर्च भएको चाहिँ सम्हालिन्छ कहिले मन हो, त्यो रिलिज हुनु बाँकी, रिलिजमध्ये चाहिँ ब्ल्याक हो।
ए खर्च भएको तर ब्ल्याक हामीले हेरेन, तर मलाई मसको फिल्म एकदम मन पऱ्यो, ड्रिम गर्ल।
धेरै खर्च।
ब्ल्याक युट्युबमा आइसकेको छ,
ए आइसक्यो।
सिरियसली ड्रिम गर्ल मनपर्छ?
अँ, भुइँमा सोफाबाट भुइँमा झरेर हेरेको हामी, हाँस्दा हाँस्दा मरेको।
ए ओके, उहाँको एक्टिङ देखेर
एक्टिङ होइन, उसको डायलगहरू दिएर
आजकल त ग्रुप भइसक्नु भयो। Thanks to our company भनिदिनु न, धन्यवाद ग्रुप गराइदिनु भयो।
कडा छ।
होइन त्यो लेभल हो।
अहिलेसम्म एक्सपेन्सिभ ट्रिप?
ट्रिप अब एकदमै महँगो कहाँ गयो हामीले खर्च ट्रिप होइन, त्यो त हामीले गर्नै पर्दैन नि बाहिर विदेशको त।
पोल्यान्ड, कोरिया, सिलगढी।
सिलगढीको हो, मैले एकचोटि 50 ल्याक्सको त्यहाँ, ए ल्याक्स सरी थाउजन्डको, 50,000को त्यति बेला
15,000 सबभन्दा एक्सपेन्सिभ।
एक्सपेन्सिभ ट्रिप तपाईँको लागि
50,000।
एकैचोटि खर्च गरेको थिएँ। मेरो लागि त्यही ठुलो आउने त्यति बेला।
ट्रिप नै महँगो पऱ्यो।
कति बेला भने मम्मी र म गएको बेला, अहिले हो त 12को बेला।
टिम तपाईँको चाहिँ सबभन्दा एक्सपेन्सिभ ट्रिप अहिलेसम्मको?
एक्सपेन्सिभ ट्रिप भनेको मेरो कहाँ होला, पोखरा होला।
कोसँग यसो कि हामी कहिले?
कहिले
म मेरो भाइहरूसँग गएको थिएँ, साथीहरूसँग, भाइहरूसँग, केटाहरूसँग।
कति खर्च
3 इयर्स ब्याकको कुरा हो क्या। म त्यतिखेर गएको थिएँ। त्यो बेला बर्थडे कुराको थियो क्या। बर्थडे बेला सबै मैले खर्च गर्नु परेको थियो र त्यो बेला सबभन्दा महँगो ट्रिप भएको थियो।
याद छ? कति खर्च गर्नु?
त्यस्तै 95,000 जस्तो भएको थियो।
ए
I do not. र तपाईँको अहिलेसम्मको एकदम मोस्ट एक्सपेन्सिभ फ्रेन्ड जसको सङ्गत तपाईँलाई एकदम भारी पऱ्यो?
मै त होला नि होइन, सङ्गत भारी परेको।
ए, उसलाई सोधेँ कि मलाई सोधेन?
पहिला तपाईँ भन्नु,
हजुर।
ए मेरो सङ्गत भारी पर्यो, मलाई सङ्गत भारी परेको चाहिँ को छ?
महँगो पऱ्यो भने चाहिँ।
महँगै पऱ्यो है, महँगो मलाई को परेछ त्यस्तो छैन, मलाई त त्यस्तो महँगो पऱ्यो, अलिक महँगो उयो छ जस्तो लाग्छ।
तर तपाईँले इन्टरभ्यूमा भन्नुभएको छ कि उहाँले धेरै खर्च गर्नुहुन्न भनेर।
उसले खर्च गर्दैन, उसले खर्च गर्दैन, उसले खर्च गराउँछ।
के भने कुन बेला चाहिँ भारी पऱ्यो?
सही हो।
ए प्लिज, ए हरेक ठाउँ जान्छु, वालेट मैले झिया हुन्छु होइन।
ओ my God.
हरेक ठाउँ मैले हजुरलाई लाइक कुनै ठाउँमा गएर पेमेन्ट
होइन, मेरो लागि चाहिँ एक्सपेन्सिभ तिमी भने चाहिँ अरूले त मलाई गर्दै गर्दैन भने बुझौँ न।
तपाईँको लागि चाहिँ?
सेम हो हाम्रो। उसको लागि भारी म हो, मेरो लागि भारी ऊ हो।